झर्दैछौँ, रोडमा आइसकेको छौँ यति बेला।
यहाँ त घर पस्ने पो त होइन?
घर पसियो त भित्र। ल अच्छा, ल यहाँनिर हाम्रो मासु पाक्यो, यता खाना नि पाक्यो। ल हुँदैछ खसीको टाउको। जुन हाम्रो भाइको आमाको यहाँ चाहिँ आजको दोकान, त्यसो आउने पाहुनाहरूलाई जाडो चाहिँ दिने।
मुखसेती भन्छ कि हाम्रो उ बखरा भाषाले हो।
ल माइजूले देखेर चाहिँ मजाले खानुभयो क्या हाम्रो भतिजाले।
हजुर,
ल है खाना।
ए खाँदैछौँ हामी त धमाधमले।
ल अब भाँडाकुँडा बुझाउन जाँदैछौँ हामी यति बेला। सुँगुरको मासु हो यो, यो चाहिँ साउनी देउनी र मूल भन्सेलाई चाहिँ बिदाउने।
अनि तपाईँको गाउँठाउँमा जहाँ पर्दाखेरि पनि हामीले गर्नुपर्ने दायित्व यही नै हो।
फेरि पनि नयाँ भिडियो लिएर उपस्थित भएको छु। आज हाम्रो यहाँ देशराज भाइको चाहिँ नयाँ घर पस्ने साइज छ, अनि साथसाथै भाइको छोराको पनि आज मुख जुठ्याउने कार्यक्रम छ। हामी चाहिँ यहाँ तयारी गर्दैछौँ यति बेला, घरभित्र तयारी गर्दै हुनुहुन्छ। अब यहाँभित्र गएर चाहिँ अब तयारी गरेको म सबै देखाउने छु। अब भित्र जाने है त अब साथीहरू।
यो एकदम हामी बुढाबुढीको मात्रै आश नगर, हेरिराख जान तिमीहरूले पनि।
ल यहाँनिर हाम्रो चाहिँ आज साइतको लागि तयारी पार्दै गरेको यो
यो यो
टप्परीमा हाम्रो दियो, कलश बत्ती, खोइ कलश बत्ती आएकै छैन होइन बाँकी।
है क्लास हुँदैछ अब, क्लास हुँदैछ अब।
ए उता कता कलश, उता
यी
यसमै राख्न टिपाइहरू लोटा चाहिँ एकछिन एउटा त्यो पुछाइदिनु भयो।
यो कलश,
जोर्जम्पा कतिको राजाहरू छ त आइपुगेको छैन त।
अब हामी जन पनि गर्ने गरौँ, दुई जोडी जानु हुँदैन।
यहाँ तयारी एकदम हामी तयारी भइरहेछौँ।
हामी दुईजना त भइहाल्यो, दुईजना भयो, अब दुईजना चाहिँ भए त काम चल्थ्यो।
ल हाम्रो सुप्रिया बहिनीले चाहिँ बत्ती बाल्दैछन् यहाँ। त्यो त्यहाँनिर बाल्ने ठाउँ होइन अरे नि त, अलिक उता साइडमा बाल्नुपर्छ अरे क्या, त्यो खोपिल्टामा होइन अरे।
यता।
सहले त पनि सानो भएछ कि क्या।
ए यो खोपिल्टोमा होइन, यो चाहिँ कमाउनेको भाग अरे।
अनि यो हाम्रो तेल पनि धेर भयो कि, यो तेल धेर भयो भने के हुन्छ भने हिँड्दाखेरि त छक्लेर त सहले त तानी झार्छ क्या।
अनि
सहले त नि सानो सानो रहेछ, ठिकै छ अब
अलिक ठुलो ठुलो बनाउनु पर्छ कि
होइन हुन्छ।
यसैले बनाइहाल्छ नि, डढ्दै डढ्दै गएर यो बाहिरको ग्यास बसिहाल्छ।
हामी भेला हुँदैछौँ दाजुभाइहरू सबै होइन।
नमस्कार, लाल सलाम, जय नेपाल। अब वैशाख कन्ने
ल
आइपुग्यो।
हिजो पुगेमा दाजुले त भन्नुहुँदै थियो भ्याउ प्याउ भनेर चामल सामल यसो तलै नै सङ्कलन गरिराखेको हुन्थ्यो भन्नुहुँदै थियो। अब कसले गर्ने र?
उदैछ उदैछ चामल होइन, त्यसो साइजको मात्रै हो।
यहाँबाट चाहिँ सायद घरमा पस्ने सायद मात्रै जाने है भन्ने भनाइ
ल अब तयारी भएको, अरू खोइ लाने कुरो के के चाहिन्छ है?
होस् न भनेर दुई चामल
ठुलो ठुलोलाई दियो दिउँ, सानो सानोलाई
अन्त यो
ओ
यो टिका चामल थियो
ठिकै छ, पैसा चन्चुने होला नि।
तनिस्का आयो त अनि आइसक्यो त अनि चिनी के
ए ओ यो दही हो।
छ भन्छ। यो दही हो।
ओ
के के बोक्नु पर्ने?
लु तेल अलिक भरिछ कि
अब यहाँनिर यता है मूल ढोका,
त्यो थालैसँग बोक्ने हो।
मूल ढोका यही हो।
यता है मूल ढोका चाहिँ एकछिन
ल
लोटा देऊ देऊ यो नानीलाई।
यो लोटा तिमी एउटा लु भयो भयो, लु दियो
झर्नु
ल यता तयारी।
अगाडि जाऊ।
म त तल हिजो थिएँ नि त, अनि फेरि सिबुकोमा तितेपातीको रक्सी खाएँ, अनि त्यहाँ पो साह्रो भने तितेपातीको रक्सी दामी हुँदो रहेछ।
हामी साइत लगेर जाँदैछौँ यतिखेर। अब मूल घरबाट चाहिँ तल नयाँ घरमा। ल है हामी जाँदैछौँ है
जाँदैछौँ हामी, तर दियो पो सरो के। झन्डै मऱ्यो।
बिस्तार।
हजुर अङ्कल।
नै आयो भने पनि जोडी नै हुन्छ।
ल है, अब हामी झर्दैछौँ, रोडमा आइसकेको छौँ यति बेला। ल यहाँनिर झर्दैछौँ।
हो साँच्चै।
हामी कतिजना आउँदैछौँ है।
कतिजना भयौँ हौ?
ल हामी आइपुग्न आँटेछौँ यति बेला नयाँ घरमा। नयाँ घर यहाँ आज यसपालि 2082 सालको असारको 2 गते हामी शुभ साइत गरेर चाहिँ हामी नयाँ घर प्रवेश गर्ने कार्यक्रम छ आज।
यता फर्काउनु।
पनि म पत्याइन, यो केही गर्दैन त, लिभर सफा सुगर।
हाम्रो नयाँ घर यही हो देशराज भाइको चाहिँ। अब यहाँनिर ढोका खोलेर चाहिँ घरभित्र पस्नेछौँ। यो छ मूल ढोका।
मैले सबै गर्दा
म र बाला बाला
यो कोठा, यो कोठा यता,
ए पर परे
यो पस बत्ती
एकछिन बत्ती आउँदैछ। ए यहाँनिर छ हाम्रो यहाँभित्र प्रवेश गर्ने।
के भयो?
सले त डुबो क्या
ए यही कोठा हो।
तेल धेर भयो भने पस्छ।
यो यहाँनिर हाम्रो आजको। ल अब घुमाउ घुमाउ,
दाउरा खोइ, दाउरा ल्याउनु न, दाउरा यहाँ
अरू घुमे जस्तै।
यसै गर्दा हुँदैन।
हो त्यताबाट घुम न, घुम न पुरै।
यसरी
मुखेमा जाँदा पनि भन्छ त्यसो
ल पानीले पनि छर्क। ओ तन्ज
काटेको मात्रै
पूजा गर्नु होइन, लास्टिले पनि लाग्दिरहेको छ यहाँ।
ल ल घुम यता।
यही हो
ऊ त्यो चाहिँ
किचन कोठा चाहिँ यही हो।
अब यहीँ यहाँ पसेपछि यहीँ हुन्छ टिका ल फुकाइ भने भात खुलाइ पनि।
कति खन्को भयो?
यही
चुला हिजै गाडेको रहेछ हौ गाँठीहरू।
भने हिजो तपाईँहरू त्यता गर्दा हामी यहाँ गऱ्यौँ नि।
दाजु ए ठिक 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 ठिक, हराउनु त भएको थियो।
ल भयो होला, 3 खन्को घुम्यो होला।
तिन भयो त।
ल दाउरा ल्याउँ त अब।
अनि
खनी केही यस्तै बनाइरहेको थियो रहेछ नि।
माथि राख्दा हुन्छ दाजु,
के हो?
फेरि खान
टिप्पा माथि राख्दा हुन्छ।
एकछिन एकछिन नराख।
अहिलेको जुनाको एउटा टपरी चाहिँ चाहियो।
यहाँनिर टिका लगाइदियो।
यो
त्यो डबल डबल थियो नि त।
केले फुकाउनु हौ काट्नु।
ल नयाँ घरमा पसेको जेठा, ल आगो बाल्नु भयो चुल्हामा।
अनि
हाम्रो जेठा भाइको नयाँ घर चुल्हा।
ल है यहाँ
खोइ खोइ उन
मासु पनि सिका पनि छ र त केमा यसै उप गरौँ भनेर
यो चाहिँ अब यो डढाउने हो।
खस्छ।
पल्टाएर आफै खसायो। ए अब बलेछ ल,
बल्ल बल्ल जेठा भाइको शुभ साइत राम्रै छ।
तिखो भएन हौ बुढो। कताको चारजना? ए चारैजना
ए यहीँ छ।
ओ
अब यहाँनिर टिका लाउनु।
त्यहाँ अदुवा कहाँ देखेको छस्?
अदुवा माथि हौ।
र त कहाँनिर त्यहाँ अराउनु, म अराउँछु।
ल यहाँनिर अब टिका लाउनलाई मस्तै छ नि यहाँ।
के त्यहाँ अदुवाले
अब पहिले उता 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 त बाहिर नलैजा त्यो।
म यहाँ अराउँछु त्यहाँ। त्यो अदुवा भन्नु
अराएर छट्टै झारो झारो एकजनाले।
6 7 26।
यहाँ फोन गरिराख्दा त ऊ
त्यो अदुवा भन्नु नि, त्यो अदुवा मुख धोएन
अब टिका लगाइदिन्छन् होइन, आशीर्वाद
कति खेपै भन है।
दुई खेप हो।
ल अनुष्काले यसपालि एसएलसी पास गराएको छैन जस्तो छ।
सपना बिग्रिँदैछ अरे।
तिम्रो सपना त कस्तो देखाउँदैछ बुने? छोरी अब हिजो आज जाने मान्छे आज
अब खर्च दे अलिक धेरै छोरीलाई जानेलाई।
ल अब त्यति हो। ल अब दक्षिणा गर,
ए
पुछपाछ गर्ने अब।
यता पर्सि बाहिरतिर सूर्यहरूलाई नपर्सीपट्टिका फटाफटी भन्नु पनि बिर्स्यो।
बुढो पाकाहरू सबै बिर्सिसकेछ।
अनि यसो अलिअलि दही दियो।
एकजनाले हान्दा हुन्छ।
ल बाजे यो के अरे यसलाई चाहिँ
खेली खाम रिङे एम दुम्दाका रुङमा तिरे है।
खोइ यसो एक खोलिदिनु पर्छ होला हौ।
घर
ले तिमीले हेपा खिम द ओको चाहिबालाई सिने हेमा ओको खेली खाम चाहिबालाई
अझै हो यो।
म त फटेको जस्तो पो देखेको के के हो।
ल
ए यहाँ त घर पस्ने पो त होइन।
घर पस्यो त भित्र।
ए
ल के भन्छ अरे बाजे यसलाई?
फेरि खाम
खेली खाम भूत प्रेत भगाउने।
दिनु पऱ्यो मैले
ल है एक खन्को बाजे, यो एक खन्को घुमाउनु पर्दो रहेछ यसलाई चाहिँ। ल हौतीबाट हानिदिनुहोस्। ए यो जानु न बाजे, यो यता बोल्दै जाउँ। ल छिरिन्छ बाजे। ल खेली खाम यो घरलाई हान्ने।
एउटा हो एउटा खबरदार भुटतिर फेरि एउटा हो दिदी हिँडेको एउटा हो वासीमा आफू एउटा हो खबरदार एउटा हिँड्ने उसे एउटा हिँड्ने
अब हामी फेरि जाँदैछौँ
अगाडि बढ्दै गर।
फेरि जाँदैछु अर्को भट्यारतिर।
हो त्यहाँ अहिले ऊ भिराको है, ऊ भिरा मात्रै राख है, यहाँ गर्दै
भतेर, अर्को भतेर घरमा गन्दै त्यहाँ गर्नु है बाबै।
चारजना जानु न। हो चार पाँचजना ए पाँचजना भयो, एकजना जाउँ न।
म ल अब है बिस्तारो।
ए साथी ऊ
आँखादेखि है मैले
के हो धुवाले? अझ धुवाले साह्रो पारेर के घरभित्र कसरी बस्ने हो? 2 4 6 एकजना आउनु पर्यो हो।
को थपियो फेरि?
खोइ मुख सिद्धि गर्ने चाहिँ यहाँ चाहिँ। घुमाउ घुमाउ उहीको जस्तै पानीले पर्छ पनि, तपाईँ जहाँ पर्छ है।
म त बस्छु कता घुम्नु गाह्रो छ यहाँ।
हो अच्छा, हो त्यसरी अच्छा कुन पटक
ल अच्छा तपाईँ नै घुम्न।
म बस्छु, म
चारजनामा भयो।
ल भयो भयो चारजनाले।
कतिपटक घुम्यौ है?
आगो पानी आइसक्यो, अब ऊ भयो। ल यहाँनिर चाहिँ अब हाम्रो किराँत समुदायभित्र पर्ने चाहिँ यो एउटा कल्चर हाम्रो साइड गर्ने चलन यस्तो राखिएको छ।
मुख सिद्धि गर्ने
यहाँ उसलाई पर्छ अब तेरो पालो।
मेरो पालो यता उँधो होइन
चिया चाहिँ ल्याउनु पर्छ।
हो
आज घामले पकाउनु दिन्छ त।
उता पहिला
पूर्व।
सूर्यलाई
ल हौतीबाट गर्न हौ।
यसरी पर्स्यौँ न, नदेखाउन हौ, नलगाऊ है त्यहाँ भरे त।
ल अब भुइँलाई, अब चुलालाई।
ए कि आज नि चाहिसकेको
ल भयो।
आज
पुरै चाहिँदो रहेछ है आज।
चुला गाडेको भए
ल अब छोरी ल टिका
फेरि अब कन्ने केटीहरू
दाउरा ल्याउन, दाउरा अब बाल्नु पर्यो त।
त्यो लाइनमा बस्छ, बुढी यता बस्छ,
ल अब हाम्रो फेरि टिका लाउने साइत छ। यहाँ हामी साइत लिएर आइसकेको छौँ भतेर घरमा। आज पानी पर्यो भने चाहिँ फेरि ढुटो हुने भयो।
घाम लाग्यो भने पनि हेर्नु त यहाँ घाम छ।
पानीले फुस्कायो
यो त यहीँ माथि होइन।
ल फेरि कटकटे झिकौँ त।
छेउको चाहिँ उता छ, अन्ताको चाहिँ होइन, उताको र यताको।
खुकुरी छ छैन नि? दाउरा त तास्नु पर्यो त, आगो बाल्नु।
हाम्रो बाबाले चाहिँ यहाँ दाउरा ल्याउनु भएको छ चुलामा बाल्ने,
ल ल तेरीमा छैन सायद। खुकुरी छ छैन हौ?
ल्याउँदैछ पर बाबाले।
ए बुने यहाँ त तास्नु हो त्यो के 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 ले अब
अब मुख सिद्धि त कानुन न त होला के फेरि झर्नु छ।
अब त्योले
यसो
काका चिया खानुहोस्।
नगरी त
यहाँ
खाएको चिया
मुख सिद्धि गर्नुपर्छ अरे नि त
यहाँ साइडको हौ, बाबाले खाइदिनु।
यतातिर
ऊ उहाँ दाजुलाई देऊ न।
यसो गर्थ्यौँ मलाई
ए
खुकुरी त जोड लाग्ने रहेछ कि के हो बाबै?
होइन यो के हो गाँठे यो?
पानी कुनी
तपाईँको पहिले हड्डी काट्ने खुकुरी पो छ, त्यस्तो भन्नु नि त, हड्डी मात्र काट्ने।
भारी, चामलको भारी, दाउराको भारी,
राम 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 गाँठे
दाजु।
फलफुलाको भारी खाँदैन ऊ चिया।
त्यसो भए के भयो त?
ऊ बाउलाई देऊ न, बाउलाई देऊ न, बाउ हाम्रो बाउलाई।
म भयो
नखानु हुने रहेछ।
ऊ यो बुनेहरूलाई।
बुनेहरूलाई त्यो टिका लगाइदिउँ,
अँ
लाको मुख सिद्धि गरेको अघि दाइले
खै ल्याउ,
अब यहाँभित्र
खै यता ल्याउ अहिले।
मुखै नहालेर
कोही नखाने होइन बाबु,
सबै भारी भारी गरेर 14 भारी बनाएँ,
काटेर खानुभयो भने मुख सिद्धि भइहाल्यो नि।
एकजनाले खाएपछि भइगयो।
8 भारी
ल यहाँ हाम्रो साप्सु पूजाको साप्सु थान, श्री साप्सु हाम्रो आज बल माग्ने कार्यक्रम हुन्छ। यसमा चाहिँ बल मागेर पूजा गर्नको लागि तयारी।
हुन्छ। माथिबाट झार्नुहोस् न कोहीले। ल ल अँ
यहाँ थान थाप्ने, यहाँनिर
अस्ति नै पूजा गऱ्यो न त्यो भाकलको
त्यो भाल यहाँनिर भालेले गर्छ भने
पूजा गऱ्यो न अस्ति नै बिहा भएको पोहोर
यो ए यहाँनिर चाहिँ यो चाहिँ ऊ जयपति थान, यो कोरो धुप मात्रै खाने हो।
अँ गरेको।
यो चाहिँ साप्सु थान हाम्रो यस्तो हुन्छ।
सिकिराखे काम दिन्छ नि त।
ल के ल्याउनु भयो?
म यहाँ ग्यास लिएर आउँदैछु दाजु।
ग्यास चुल्हा।
हजुर
उता त माइक लिएर आउँदैछ कि के हो? अरे भारी एक भारी खोला खोला यहाँ के छ हेरौँ।
माइक लिएर आएको।
रोटी होला।
रोटी छ हौ, रोटी।
ल यहाँनिर सिन्दुर पोते पनि हुँदैछ यो साप्सुको थानलाई। यसलाई पनि सुकमेल त छैन, भेटी पैसा मात्रै छ।
परमेश्वरी श्री भूमि नाग नागिनी यो जग्गाको बस्ने परमेश्वरी तिमीले लाई परमेश्वरी तिमीलाई दिएको छ परमेश्वरी तिमी सिकारीहरू परमेश्वरी धार्मिक सिकारीहरू परमेश्वरी सैपति सिकारी हो परमेश्वरी तिमीले लाई परमेश्वरी तिमीलाई भनेर परमेश्वरी कोरा धुप दिएको छौँ परमेश्वरी। आज परमेश्वरी केही बलाको मुख जुटाउनु भने पर्ने हुनाले परमेश्वरी तिमीले दिएको छ परमेश्वरी दोष दिनु पाउनेछौ न, केही चेकचुन गर्नु पाउनेछौ न परमेश्वरी। घरको हरू पनि परमेश्वरी तिमी घरको तिमीले देवताहरू मानिलिएको परमेश्वरी परमेश्वरी मौसमहरू पनि परमेश्वरी तिमीलाई दिएको छ परमेश्वरी तिमीलाई भनेर दिएको छ परमेश्वरी जाति गरिदिएको छ परमेश्वरी तिमी परमेश्वरी सिकारी हो परमेश्वरी हामीलाई जतै परमेश्वरीले ताम्पङ ताम्रङ परमेश्वरी दिएको छ परमेश्वरी तिमीले लाई परमेश्वरी मान जानुपर्छ परमेश्वरी तिमीलाई परमेश्वरी कार्य गर्दैछौ परमेश्वरी तिमीले केही हानदान जोगाइदिनुपर्छ परमेश्वरी त्यसको गर्नु पाउनु परमेश्वरी जयपति पनि तौ परमेश्वरी भनेर देख्छ परमेश्वरी कोरा धुप गरिकन दुर्गा जल परिकन परमेश्वरी ध्वजा भेटी गरिकन लिङ्गो गरिकन दिएको छ परमेश्वरी तिमीलाई परमेश्वरी हे परमेश्वरी तिमीलाई दिएको छ परमेश्वरी तिमी जयपति बाउनु भनेर दिएको छ परमेश्वरीलाई परमेश्वरी तिमीलाई परमेश्वरी तिमीलाई जनाइ गरिकन परमेश्वरी लिङ्गो ध्वजा गरिकन परमेश्वरी तिमीलाई दिएको छ परमेश्वरी तिमीले लाई मान जानुपर्छ परमेश्वरी नानीको भातको लागि छ परमेश्वरी तिमीले लाई परमेश्वरी केही चेकचुन गर्नु पाउनेछौ न केही विराम गर्नु पाउनेछौ न परमेश्वरी तिमीलाई भनेर भएको तिमीलाई सम्झिकन परमेश्वरी कोरा धुप दिएको छ परमेश्वरी। आजदेखि परमेश्वरी मनुष्य बनाउनु पर्ने हुनाले परमेश्वरी तिमीले लाई मान जानुपर्छ है परमेश्वरी जानुपर्छ परमेश्वरी जस्तो मुला काँक्रा बढे जस्तै उस्तै बढाएर जानुपर्छ परमेश्वरी तिमीले परमेश्वरी जति पर्ने तौ परमेश्वरी भनेर परमेश्वरी तिमी यो देशको परमेश्वरी धनी भएर बसेको परमेश्वरी यो ठाउँको परमेश्वरी तिमी जयपति पर्ने तौ परमेश्वरी भनेर देख्छ परमेश्वरी। तल लैजाउँ है,
अब यो त सजिलै हुँदो रहेछ नि त भट्याउनु त।
आफूले जानेको जति हो त्यति नै हो।
ल
लाने चाहिँ यहाँ हो।
ए यता
ल
परमेश्वरी श्री साप्सु बाचा हो परमेश्वरी भनेर दिएको छ परमेश्वरी तिमीले परमेश्वरी तिमीलाई भात छैन परमेश्वरी तिमीलाई तिमी पारी गरिकन दिएको छ परमेश्वरी तिमी श्री साप्सु हो परमेश्वरी भनेर दिएको छ परमेश्वरी तिमीलाई हे परमेश्वरी भनेको भात खुवाउँछ परमेश्वरी तिमीले भाकल नानीलाई दिएको परमेश्वरी तिमीले दाइ केटाकेटी बेला पानीलाई परमेश्वरी राम्रो गरी जानुपर्छ बुढा परमेश्वरी परमेश्वरी तिमीले आजदेखि परमेश्वरी तिमीलाई परमेश्वरी साप्सु भनेर दिएको छ परमेश्वरी तिमीलाई फेरि फेरि दिने छैन परमेश्वरी तिमीले लैजानुपर्छ परमेश्वरी तिमी श्री सक्छु है परमेश्वरी एउटा दिएको होइन परमेश्वरी तिमीलाई अब
यो चाहिँ भोग खाने थान सिरी साप्सुको चाहिँ। हाम्रो साप्सुको थान चाहिँ यहाँ पारी छ। हाम्रो सिरी साप्सुको चाहिँ यो ठाउँमा चाहिँ हो साप्सु थान चाहिँ। साप्सु थान चाहिँ यहाँ पर छ भने अब हामी चाहिँ यहाँनिर अहिले चाहिँ यहाँ हाम्रै घर आँगनमा चाहिँ साप्सु भाकल पुरा गर्दैछौँ आजको। यहाँ छ यसको भोग खाने भाले चाहिँ ठुलो छ, गतिलो छ हाम्रो।
भाले तिमीले गर्दैछ दिएको छ दिनेछ परमेश्वरी तिमी श्री सक्छु बाचा हो परमेश्वरी जस्तो दिएको उस्तै लिएर जानुपर्छ परमेश्वरी तिमीलाई केही दुःख कुरो नपरेको दिएको छौँ परमेश्वरी हामीले जाने बुझेसम्म है परमेश्वरी श्री सक्छु हो परमेश्वरी। त्यो लाइटर लिएर अब माइला
यही लाइटर
श्री साप्सु बाचा। यो चाहिँ के भन्नुभयो? पण्डित यसलाई पनि साप्सु नै भनेर भन्नु नि त।
साप्सु नै हो तर जयपति
जयपति
यो जयपति साप्सु थानलाई चाहिँ अब धुपबाती खाने हो यो।
जयपति हो ल।
यसले चाहिँ भोग खाँदैन, धुपबाती मात्रै खान्छ यसले चाहिँ।
परमेश्वरी तिमीलाई दिएको छ परमेश्वरी
यो चाहिँ धुपबाती खाने हो भने यसले चाहिँ भोग खान्छ। भोग खाने चाहिँ यहाँ छ भाले, अघि देखाइसकेको छु।
खोइ भाले खुट्टा धोएको छैन होला।
धोएको ऊ पानी ल्याउ त है।
ए
अब यसलाई चाहिँ यहाँनिर पूजा गर्ने हो, भोग दिने हो।
श्री सक्छु परमेश्वरी भनेर तिमीलाई मुर दिँदैछौँ परमेश्वरी तिमीले जस्तो दिएको उस्तै नगरेर जानुपर्छ परमेश्वरी हामीले लाटा मूर्खले दिएको परमेश्वरी हामी लाटा मूर्ख हौँ परमेश्वरी अजनले दिएको सजन गरी लिनुपर्छ परमेश्वरी श्री सक्छु परमेश्वरी परमेश्वरी।
अब चाहिँ हामीले यहाँ पूजाहरू गरिसक्यौँ। अब पूजा गरिसकेपछि घरतिर जान्छौँ हामी। अब पूजा थान उठाउँदैछौँ केही छिनमै।
ए पानी लगाइराख है।
अनि त चिसो बनाउनुलाई झ्वाइँ गर्छ। बाजा पनि गर्नुहुन्छ होइन पूजा?
झरिसक्यो पूजा
हजुर, तपाईँ पनि गर्नुहुन्छ होइन कि गर्नुहुन्न?
गर्छु। अचेल त सब भुलिसकिसके, सामान सरदामहरू पनि के के हो भुलिसके।
हजुर।
अब उ गर्नुपर्ने भयो।
ओ बोकाएर आउनु उपर पुग्यो
अब त्यो अर्को
त्यो छ। हामी सबसु पूजा गरिरहेर आए चाहिँ यहाँनिर। अब यहाँनिर खाना पकाउने कार्यक्रम हुँदैछ। यता त्यहाँ खाना तयारी गर्दैछौँ।
माथि हजुर छ होइन, तल झर्नु रे भन् त
यहाँनिर हाम्रो चामल आजको खानाको लागि चामल तयारी गर्दैछौँ यहाँनिर छ। अनि यता हाम्रो दाल पकाउनुलाई तयारी गर्दैछौँ, हामी खाना पकाउँदैछौँ।
फाइनल छ है भनेर भनेको थियो र एक्जाममा।
ल यहाँ चाहिँ हाम्रो खसी आजको खसी यो हाम्रो सुँगुर बुङ्गुर राँगा नचल्नेलाई चाहिँ यता खसी टोली
लुकाएर खाने जात भनेर भन्छन् यहाँ चाहिँ। अनि हो म त रेस्टली कुरा गर्ने मान्छे हो होइन।
खसीको लागि यहाँ तयारी गर्दै हुनुहुन्छ हाम्रो दाजुभाइहरूले। यहाँ
पर्दैन पर्दैन चित्त पर्दैन, किन चित्त ल्याउनु पऱ्यो? अब एकछिन माइले बनाउँछन्, भात पकाउँछन्, भात त तलै पकाउन हामीलाई मतलब भएन होइन, भात तलै।
खसी ल है आजको खसीलाई बोकालाई खेद्दैछ। कता चराउनु लागेको त्यसलाई चाहिँ?
कुवामा थियो, यो भागेर आएर लिन आएको हामी।
ए हाम्रो चाहिँ यहाँ अब तरकारीहरू पाक्दैछ, खानाहरू। यो चाहिँ भयो, अब झिक्नुपर्छ होला होइन। ल यहाँनिर हाम्रो मासु पाक्यो, यता खाना नि पाक्यो। ए डबल पो रहेछ त यहाँ त। खाना तयारी रेडी भयो। दाल पनि पाक्यो है अब। हजुर हाम्रो चाहिँ यहाँनिर के पोला हुँदैछ? खसीको टाउको। ल खसीको टाउको यहाँ पोलाई दामी बनाउँदैछ त हौ टाउको त।
अनि
Nobody to fuck it is.
त्यसो नभन्न हो, यो मेरो भर्खर 1 लाखमा किनेको यो ओस्मो गोप्रो क्यामेरामा त के भन्नु चाहन्छस् भन्नु लगेट।
केही भन्न चाहन्न, त्यही हो। यसो
यसो हो, यसो यसो हो। ए 1 लाख है फेरि, 1 लाख 1 लाख 1 लाख।
यसो मात्र है, धेरै होइन। एकको एउटा जिरो हराएर।
अनि यता खाना खानु चाहिँ यस्तो छ हाम्रो गाउँको ठाउँको गाउँ, यस्तो चट्ट गरेर चट्ट सुरी।
खोइ जुम कतिको हुन्छ?
जुम हुँदैन हौ
जुम गर्नु त परको जुम कतिको हुन्छ?
एकछिन,
उयो घर गर्नु, उयो घर गर्नु, उयो घर गर्दा थाहा पाइहालिन्छ नि, त्यही घर गर्नु न। डाँटोहरूको कस्तो जुम हुँदैन हौ यसको।
जुमै छैन, हुँदैन
यहाँ होला हौ यता सेटिङमा छैन।
यो होइन, यहाँ हुनु पनि छैन है
जुम नहुने के काम त अनि।
मलाई।
ल अब हामी यहाँनिर हाम्रो भतिजोलाई खानाको लागि तयारी। तौमा थालमा दाजु, थालमा अनि मासु तरकारी हो। एक दुई पिस लगाइदिनुहोस् है, एक पिस मात्रै हुँदैन अरे। ल भयो यो पनि। अब दाल पनि मजाले पाक्दै रहेछ है दाजु। ल भयो।
माथि नजिकबाट दाल उहरू ल्याउनु पर्यो है।
ए हुन्छ। ल मैले यहाँ भाती पनि ल्याउँदैछु है यहाँ।
अब ल्याउँछ त्यो हाम्रो हेर्दालीमा राख्ने हो, होइन। दही छ, चामल छ, मोहर पैसा छ, सबै है।
खै खै टिपा बाबाहरू म भित्र पस्छु है, म भित्र पसेँ है।
के लु बुढापाकाहरूले त्यति देखाइदिने चाहिँ काम हो। त्यो फेल खायो भन्यो भने फेलै भन्नु पर्यो।
ल यहाँनिर हाम्रो तयारी
यो यसो होइन, म जान्दछु नि कहाँले एकछिन थल ए हो त्यो
है त। र त त्यहाँ बाबै बनाउनुहोस् न। हजुर
हो त्यसो पो त। उकन उता चारङ होलिँदैन ऐन्द्रो नसुते दादा के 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 हो। तर यहाँ लु ल्याउनु पर्ने उहाँहरूको चाहिँ यहाँ अठ्याउने को हो त हो? साथीको चाहियो नि उहाँको
ल अब हामी तयारी हुँदैछौँ। ए
हजुर र त म त्यही खोज्दैछु, यहाँ तयार गर्दैछ।
ल हाम्रो सानो भतिजो छोरो राम्रो हुनुहुन्छ आज चाहिँ भात खुवाउने।
धेरै त थिएन धेरै सानो सानो अठ्याउने चाहिँ सानै चाहिँ हुनु हुँदैन है गाँठ्यो। आमाले अठाएर हुन्छ।
ल।
हो नि त, के यो त भएन नि त गाँठे।
अब मेरो पाले थाहा
अब पर्छिनु पर्छ।
ए टरेकन यो कहाँ हगिन्छ कि त्यसले पनि देखेको त नि।
म त उहिले पो विचार गर्छु।
अघिदेखि भइसक्यो त।
अर्को प्रश्न।
उसलाई चाहिँ पर्खिनु भएन है, नानी नानीलाई
उच्चै साथी।
उच्चै होइन क्या, उच्चै तपाईँको पर नाति
नहुने।
उसलाई त अब यहाँ भएन, यहाँ बोलाएर ल्याउ त आमालाई ल्याउन। उसलाई चाहिँ हो।
टोपी छैन त्यसो त।
ल छ्याप्पा कोपा बाजेले यहाँ टिका लगाइदिँदै हुनुहुन्छ। ल है बाजे राम्रो छ। पनाती
मोहर पैसा हुनुपर्छ त्यहाँ।
छ छ।
यसो खुवाउनु मात्रै है, नानीलाई पिर परिसक्यो।
र त
ओठमा मात्रै
साइलुङ रिसायो कि क्या फेरि? यो कान्छा पलेट कसरी बस्नुपर्छ हौ?
यो नातिको है यहाँ।
हो त्यसरी।
यो अर्को नातिको हो, खोइ उसको लगाउने त्यहाँ राखिदियो।
ल ल ल ल ल हो कोप्पाले यसो नै गर्छ त कि त।
हजार फोटो या खिच्चा।
म जाइहाल्छु यता, तिमीलाई मुढा ल्याइदिन्छु।
ल साथीहरू, अब चाहिँ पानी पर्न थालेको छ। ल कुकुरले लडाइदियो पर ढुङ्ग्रो। अब हाम्रो भतेर यो पल्लो कुनाभित्र, यहाँ हाम्रो भतेर आजको पानी पऱ्यो। भतेर खाना त अघि खुवाइसकेको छौँ, मैले खाना खुवाएको चाहिँ भिडियो गरिनँ। अब हामी एकछिनमा खान्छौँ। हामी चाहिँ अरूहरूलाई चाहिँ खुवाइसकेको छु। पानी पर्न थालिसकेको छ। पानीको धारा छाना यस्तो झर्दैछ। हामी घरभित्र छौँ पानी झरीमा। हाम्रो टिका लगाउने कार्यक्रम अझै पनि छ, भात खुवाउने कार्यक्रम हाम्रो भतिजा छोरोलाई। यता आज हाम्रो देवानीमा घर भनेको जाँड रक्सी बाँड्ने घर यता हाम्रो आजको। यता चाहिँ भनेको आजको हाम्रो जुन जाँड रक्सी पल्लोपट्टिकोबाट लिएर चाहिँ यतापट्टि जाँड रक्सी दिने, जाँड रक्सी खाने ठाउँ आजको। यताभित्र चाहिँ भनेको हाम्रो जाँड रक्सी मूल घरको जुन हाम्रो भाइको आमाको यहाँ चाहिँ आजको दोकान, त्यसो आउने पाहुनाहरूलाई जाँड रक्सी दिने। यहाँनिर रक्सी भर्दै हुनुहुन्छ हाम्रो काकी चाहिँ।
कति भर्नुभयो काकी आज रक्सी?
आज मैले करिब करिब 50 जस्तो आएँ कि।
50 सेर।
ओला भात कि हेर्नु है।
ल यहाँ चाहिँ मावलाको बोजूले पनि लगाइदिइसक्नु भएछ टिका चाहिँ।
अब तिमीले त भिडियोमा ढिलो गरेछौ भाइ तिमीले।
म अलिक ढिलो आइपुगेँ र त आज अलिक ढिलो आइहाल्यो नि, तपाईँ छिटो हाल्नुभएछ। भात खुवाइसक्नु हो? भात खुवाइदिनु न अब।
टिका चाहिँ लगाइदिएको है।
ल भात खुवाइदिनु न अब।
होइन अब टिका टालो पैसाको, तर खै ढक्का पैसा यहाँ ढक्कै पैसा
ए
त्यहाँ छ त
ए मेरो नातिलाई
तपाईँको नाति ऊ आ गर्दैछ।
माम माम नाति।
अलिअलि लगाइदिएर मात्रै गरेर त्यसमा ठुलो
ओहो हो नाति
अब एकचोटि लगाइदिएँ म,
त एकखेप हुन्छ नि त आमा।
दुईचोटि लगाइदिनु पर्छ, एकचोटि मात्रै।
अनि उनीहरूलाई मुखमा मुखसिद्धि भन्छ कि हाम्रो उ बखरा भाषाले हो।
ल माइजूले दिएको चाहिँ मजाले खानुभयो क्या हाम्रो भतिजाले।
नाति केटो अनि यता पनि जेठो नाति।
के हो यो चाहिँ कसरी गर्छ? हेर्नु न।
नमस्ते गर्नु त्यहाँ अनि नमस्ते।
नमस्ते ल भाइ। नमस्ते।
ऊ ल हेर्नु।
यस्तो पो देखिन्छ। यो मोबाइल हो।
ल भाउजू खाना खाउँ है बिस्तारै। छोरी टिम्मा ल भात खानु है, नयाँ घरको र भतिजाको भात खुलाई। नाना ल है खाना।
हजुर ए खाँदैछौँ हामी त धमाधमले।
हस् नाना। ल है नाना
मजाले खाँदैछौँ।
मजाले खान्छु साना भाइ, मजाले खान्छु मासु भात।
मासु भात तपाईँको नातिको र भान्जाको घरको नातिको भात खुलाई। भेनाजु
भाइ त्यो भिडियो चाहिँ
ठिक छ भेनाजु? आज अलिक ढिलो आउनुभयो त।
टाढो नि त भाइ।
ल दाजु
एकैचोटि आएर त खाली हुन्छ नि त, आलो पालो गर्नु पर्यो नि त भरेसम्म।
ठिक छ।
तर भाइ तिमीले युट्युबमा त नहालेर बेस के अरे पछि हाल है।
हस् हस्। ल यहाँ हाम्रो नातिको बोजू अनि यहाँनिर नयाँ घरको भात खाँदै हुनुहुन्छ, छोराको नयाँ घर हाम्रो काकी।
अब जाने दाजु नानीले के दिएन दिएन। बुढा भएका मान्छे बाजेहरू
माइजू एकछिन खाना खान्न नकरे।
ए नलाउने भन्छ।
ल यता चाहिँ हाम्रो मामाहरू बाजेहरू हुनुहुन्छ, गफ गर्दै हुनुहुन्छ, दिक्कुहरू यहाँनिर। आजको कार्य हाम्रो लगभग लगभग सकिँदै आइसकेको छ। खानाहरू हामीले उठाइसकेका छौँ। आजको खानाहरू जुठो भाँडाहरू सरसफाइ गरिसकेका छौँ। अब सरसफाइ गरिसक्दै गर्दै अब थाल भाँडा बुझाउनु बाँकी हो। थाल भाँडा बुझाउने हो अब। त जुठो भाँडा सकिँदैछ। अब थाल भाँडा यहाँनिर अब बुझाउनु लाँदैछौँ यति बेला।
दुईजना दाजुभाइ जानुभएको? ल ल बाई बाई।
ल अब भाँडाकुँडा बुझाउन जाँदैछौँ हामी यति बेला। भाँडाकुँडा बुझाउनु। ल है बिस्तारै लैजाउँ है, भाँडाकुँडाले खिच्छ है। ल उता भाँडाकुँडा बुझाएर आउँछ। अब हाम्रो यता दाजुभाइ पनि अब हाम्रो बिदा गर्नु तयारी गर्नु छ। हाम्रो आजको किचन पनि रित्तो भयो।
आज घर सरेको नयाँ घर चाहिँ यही हो हाम्रो जेठा भाइको, देशराज राई, खोटाङ जिल्ला साकेला गाउँपालिका वार्ड नम्बर 1 सेखुवाको हाम्रो ठुलो कान्छाको नाति हिमाल राजको छोरा जेठा देशराजको चाहिँ घर आज पसेको र छोरोको भात खुलाइ गरेको आज। यहाँ चाहिँ सुतिसक्नु भएको छ अब हाम्रो छोरो जेठाको।
अब हामीले खायौँ पियौँ, अब
ल यहाँनिर चाहिँ अब साउनी देउनी भन्छ, यो हाम्रो बिदाउनी गर्ने यहाँ तयारी गर्दैछ। अनि यहाँनिर चाहिँ रक्सी र जाँड अनि सुँगुरको मासु हो यो। यो चाहिँ साउनी देउनी र मूल भन्सेलाई चाहिँ बिदाउनी गर्छौँ, गर्न चलन छन्। अब एकछिन यहाँ हामी सबै दाजुभाइ वरिपरि यहाँ वरिपरि बसेर यहाँ बिदाउनी गर्नेछौँ है त साथीहरू। अब चाहिँ यहाँ हाम्रो दाजुभाइ बिदाउनी आजको कार्य जुन भनौँ, आजको चाहिँ नयाँ घर पसेको अनि त्यस पछाडि भात खुलाइ थियो देशराज भाइको छोराको भात खुलाउने आज कार्यक्रम सम्पन्न गरी अब हामी दाजुभाइ सबै भएर चाहिँ अब एकछिनको लागि बिदाउने भनेर यसो रित राखेर कार्यक्रम गर्दैछौँ।
घर जाऊ भाइ बेलामा किन भोलि पुग्ने, यहाँदेखि त्यहाँ पुग्नु 2 दिन लाग्छ।
बिस्तारै जाने नि त, भरे बेलुका पुग्दा भइहाल्छ नि।
हो त्यसो चाहिँ भन।
नाच्ने रे भीमहरू रमाइलो गर्ने भन्दैछ।
ठिक छ।
आफै रुँडे आफै कुँडे नि जेठा।
होइन त्यसो न भाउजू ओको आसे गाजी गाजीमा ओदा ए चेदम चिमो चाचा पिपिया तामुम नेपा तामुम्पा कोहीकालाई के अरे योको सानी दियानी रुङमा को दिए रुङमा पा सानी बाबा सा खै मुङ्गा दियानीमा वा वाममा सेवा वायममा बो सिया हे मिरिङान ओको पाराङा पारासा त्योसन ओको आसो कैका आसे ताछिम आजे ढुम्सान्यो रुङमान कोइका रा ngaसुङकाको रुङमापा हिजो बान्नुभयो गाजी गाजीनीले हामीले तरकारी बनाऊ भनेर मासुको खटनमा लगाइदिनु भयो। जाँडक्सी भनेको तिर्खा लाग्छ, भोकाउँछ, त्यो अवस्थामा बाँडिदेऊ है, सबै आएको निमन्त्रण हाम्रो निमन्त्रणलाई देऊ है भनेर घरकोले हामी सकिँदैन। त्यसो हुँदाखेरि यसरी गरिदेऊ है भनेर चाहिँ उहाँले बाँड्नु भएको थियो। त अब हामी बाँधी नराखिने, बाँधी राख्नु हुँदैन, अब छोडिदेऊ है, हामीलाई पनि बिदा देऊ है, बिदा दिनुहुन्छ भनेर चाहिँ हामीले देखा परेको हो। अब तपाईँहरूले बिदा दिनु पर्यो।
अब यसो गरौँ न होइन, अब गाजी गाजीमा हाम्रै कार्य हो सबै, हामी दाजुभाइभित्र
के कुराहरू बस न,
हामी भित्रै रहेर अब यता सुन्नु न सुन्नु, हामी भित्रै रहेर अब गाजी गाजीमाले चाहिँ हाम्रो हरकपाललाई सावैनी भनेको मासु ल है टुक्रा टाक्री बनाई पकाई
टुक्रा टाक्री साहेब नि जुवानी रुङमाको
धेरै नलम्बाम के
सुन्नु न, म भन्दैछु त पालै पाली।
खुइ खुइ त्यो त साइनी म खुइ
पहिना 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 त्यो
तिको पहिना रुङमा इसे पुर्खा पिता जागा बारा सिंगाको पहिना
सावैनी
त्यो पहिना रुङमा इसे त्योको साइला खुइ रुङमाको त्योको हिङमा पर्छ।
आसेताका
ओको पहिना खाम नि हो। त्योको साइला खुइ रुङमाको
नेम रित्ता परेर फेरि गर्नु हुँदैन, मान्नै पर्छ।
ओसो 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 न कैकासे ओतुङ सेलो हिमका हिमका पा ओसोको दुम दोसो थलो कामे पाकामे नि रुङमा पा ऐना कामे आसो ओसोको चाहिँ सा मुम्नेको चाहिँ छिटुम्ने है। त्यो कोपा बेला ओको मुमका हैन धिपुङका सियमका छिबामा अथवा हैन त्यो बेला चाम्ने मुमा चामा चिरे अनि हालसेर त्यो रामा चाहिँ आस छिटुम्के है छिउमा तिरे है।
त्योको
त्यो सोको है। लामाइसे भाउजू ओ खाना दिए तल सायो नि म उन्चुङ खना हिँगे तर रुङमा पा ऊ उमङ्ग ngaसुङ क्यौ त्यसो है। उमङ्ग ngaसुङ त्यो
उहाँको चाहिँ यहाँमा पर्छ नि
त्यसोको हिँगाको आस दनी छैन एका एका आसे तामका आसे हकदुमका आसो ओको उन्चुङ चाहिँ ओको उमङ्ग ngaसुङ काको आसो त्यसो न काममा तिरे भाउजू। त्यो निमा वा ऊ आराका वासुङ गाँची गाँसी उता घ्याप्लरिता त्यसो है भाउजू। त्यसो न काममा तिरे है।
अब चाहिँ
के गर्ने अब यो सकिसक्यो त्यो साइला खुसी चाहियो भने म भोट दिनु गइहाल्छु है।
होइन।
बोलेको
अब समग्रमा म भने है त
अब
मूल भान्से सबै
नदिनु अरे यो के हो त?
तिर्खा लाग्दा हाम्रो निमन्त्रणा आउनेलाई तिर्खा मारिदियो, सबै कुरो गरे। अब मूल भान्सेले खाना पकायो दियो सबैलाई, अब दियौँ त होला नि, अब दिएर पठायौँ। अब सबैले बिदा राम्रै हामीले गयौँ। अब सावैनी देवैनी मूल भान्सेलाई पनि यो बिदा है।
हो त अब हिजो बाँड्नुभयो आज फुकाइदिनु
नखाइदिनु भयो होला।
साय मिधाने बत मिधाने रुङमा नगासुकेको है।
छुइदिनु ल दुःख छ भने
मन पर्यो। अब तिमीहरू गाजीमा यो चाहिँ के को लागि राख्यौ त? अब यो तिमीहरूले
यिनीहरू त मूल भान्से के अरे साइन दिने भएछ।
यो चाहिँ
यो त
यो दाजुभाइ यसमा लाई के गर्नु राख्यौ यो भन, अनि हामी भनौँला। अब
बढी भयो भने निकाल
अब दाजुभाइ बिदा
के अरे जेठाले नै यसो एक दुई बात बोल्ने बानी पनि अभ्यास पनि हो क्या। सबैले बोल्दैन त्यो भरमा पनि हुँदैन, अभ्यास
भनेर राखेको चाहिँ भन्नु पर्यो नि।
होइन बोलिदिएपछि
फर्काउ।
जानी नजानी अभ्यास।
अब तिप्पा तिम्माहरू अब आमाहरू होइन भाइहरू होइन, अब कहिले परेको छैन फर्स्ट हो। अब दाजुभाइहरू सबै भेला हुनुभयो होइन। हिजोदेखि अब मेरो घरमा कार्य थियो होइन, छोराको अब त्यही भएर अब म त खासै बोल्नु नआए पनि अब तपाईँहरूलाई आजदेखि
छोराको
बिदा मेरो कार्य सफल गरिदिनु
दाजुभाइहरूलाई बिदा
सफल भयो भनेर
त्यसरी राखेको भन्न।
आजको लागि मात्र बिदा, फेरि कार्य हुन्छ त्यतिखेर पनि सहयोग गरिदिनुपर्छ है भन्नु बोल्ने
त्यतिखेर
आजदेखि भन्छ, आजदेखि
ल सबिताले भन्दैन त।
अब जसो त्यसै भयो। अब
आजदेखि बिदा भन्दैछ नि हामी दाजुभाइ
मोटामोटी
आजको लागि चाहिँ
पर्यो मोरा
के को बोलिराख्ने मुख राखेको अब एकजनाले छुइसकेपछि भइहाल्छ। साउनी दिया नि मूल मान्छेले छुँदा भइहाल्छ यो।
सबै कुरा पाएको जस्तो सबैले भाषा पुरा बोल्न सकिँदैन नि।
कहाँ छ हाम्रो टोक्री?
ए ल ल्याउन अनि यहाँ खाने हो, रमाइलो गर्ने त।
नसाउनी ल्याउने यो चाहिँ
ए हो काटा काटा लाने
कहाँ छ हाम्रो
ल
गिलास
टोक्री? त्यो चाहिँ कुरा खोइ ल यहाँ अरूलाई होइन,
हाम्रो दाजुभाइ चाहिँ यसरी बिदा गर्छौँ। कार्य सकेपछि हामी चाहिँ यसरी छोड्छौँ क्या दाजुभाइहरू। यो चाहिँ हाम्रो
यो चाहिँ यसो गरौँ है,
यो उयो यहाँ तुर्दलले फेरि
छुट्टन कार्य, जब हामीले मूल भान्सेहरू जाँड रक्सी बाँड्नेहरू थियौँ।
गरौँ, गरौँ।
केही छ समस्या चाहिँ
हाम्रो पनि बिदाबारी गर्नको लागि
ल अब
हो गर्नु पर्यो। अब
हाम्रो सक्यो सबै।
हाम्रो राई भान्साको सक्यो।
महिलाहरूलाई
गरिहाल्नु है यहाँ।
ल
खोइ यहाँ टिका सरहरू बोलाइएन। एकछिन एकछिन पकाउँ
यो चाहिँ भनेको अब
एकछिन।
छेत्री अब सुँगुर रागा नचल्ने नभएकोले उहाँलाई बोका खसी बनाउन लगाएको थियौँ। बोका खसी खाने छेत्रीहरूलाई चाहिँ उहाँहरूलाई पनि फेरि हाम्रो बिदाउने कार्यक्रम छ।
खोइ टिका सरहरूलाई बोलाउनु यता। ए सर यता आउनु, यता
आउनु न दाजु, आउनु।
आउनुहोस् न यहाँ,
रक्सी चाहिँ राख।
राख न राख।
अब यो हाम्रो एउटा कार्यता निरन्तरता हो, गर्नैपर्छ सबैले। अनि यो एउटा हाम्रो कार्यमा उहाँ एउटा साइलालाई एउटा मूल भान्सेको रूपमा
आउनुहोस् न, बस्नु।
हामीले बाँधेको थियौँ। बसौँ है नानी, यता अलिक बस न।
होइन, म यहीँ बस्छु, हुन्छ।
अनि बाँधेका थियौँ
हामीले काम
हामीले काम गर्नको लागि ल काम गरिदियो है भनेर चाहिँ अधिकार दियौँ र उहाँले गरी पनि दिनुभयो र कार्य पनि राम्रैसँग उतारिदिनु भयो। तपाईँहरूको छेत्री बाहुन भान्सा भनौँ न, होइन, त्यसो भन्दा नरिसाउनु होला, छेत्री बाहुन भन्नु राई किराँती भन्नै पर्छ होइन।
होइन, राई भाइ छरछिमेकी भएर बसेपछि गर्नुपर्छ
अनि भएको हुनाले उहाँको चाहिँ शिर नढलोस् है भनेर हामीले उहाँलाई चाहिँ आज एकछिन बिदाई, एकछिनको बिदाई है, फेरि सधैँभरिको लागि होइन, एकछिनको लागि बिदाई को खातिरमा यो उहाँको शिर उभाउने राखिदियो है।
पऱ्यो भने फेरि फेरि पनि गर्नै पर्छ नि उहाँले हाम्रो छिमेकीको।
टिका सर
तपाईँहरूले पनि गर्नुपर्छ, हाम्रोमा त्यस्तै हो।
हो त,
त्यसो भन्नु त बोजू हामीले त
होइन, त्यसो हो त भाइ, अब गर्नुपर्छ त, हामीलाई पर्दा तपाईँहरूले गर्नुपर्छ।
भाइ अब तपाईँहरू हुनुहुन्थ्यो हाम्रो भाइको अब चाहिँ अब नयाँ घर नयाँ पसौनी, अब हाम्रो अब उसको छोरा हाम्रो पनि अब भतिजो होइन छोरै, उहाँको तपाईँको अब मुख जुठो बनाउने यो कार्यमा तपाईँहरूको अब छेत्री बाहुन पक्षलाई तपाईँहरूको रीतिथिति अनुसार बेग्लै भान्सा हुनुपर्ने,
हो त, हो त, कार्य
पर्ने नहुने
हामीले पकाएर नहुने, त्यसको लागि तपाईँहरूले नै पकाइदिनु पर्यो। हामी चाहिँ नि अब गाउँमा गोलटोलमा छरछिमेकमा एक भएर बसेको छौँ भनेर चाहिँ हामीले जिम्मा दिएका थियौँ। हजुरहरूले चाहिँ सबैलाई चाहिँ परिपञ्च बनाइदिनु हो, सबैलाई मिठो बनाएर खुवाइदिनु भयो, सबै हाम्रो परपाहुनालाई राम्रो हेरचाह गरिदिनु भयो। यसको लागि मुरी मुरी धन्यवाद छ। हामी तपाईँको चाहिँ हामी दाजुभाइ तर्फबाट फेरि फेरि दिन पनि हामीले तपाईँहरूसँग यस्तै सहकार्यको यस्तै कामको अपेक्षा गरेछौँ। हामी पनि हजुरहरूको फेरि गरिदिनेछौँ, हामीले पनि हजुरको गरिदिनेछौँ।
होइन, पर्छ त अब भाइ भएर बसेपछि। हजुर।
त्यसको लागि मुरी मुरी धन्यवाद दिँदै हजुरहरूसँग यो यसो शिर उभाउने भन्छ तपाईँको हाम्रो शिर नडलोस् भनेर तपाईँहरूको चाहिँ उच्च उच्च राख्दै यो हजुरहरूलाई यसो बिन्ती गऱ्यौँ, हजुरले राम्रो गरिदिनु भयो।
अब धन्यवाद दाजु काका होइन, भाइ हजुर जे जे हुनुहुन्छ होइन, साइना अनुसार मेरो सम्पूर्ण नमस्कार। अब हामी गाउँठाउँ र समाजमा बसेपछि जुन जुन जाति भए पनि होइन, आफ्नो मर्दाको र मलामी र बाँच्दाखेरि गर्नुपर्ने एउटा दायित्व र जिम्मेवारी, त्यो गर्नुपर्ने एउटा दायित्व हो। तपाईँहरूले जुन आज दिनुभएको एउटा जिम्मेवारी थियो होइन, एउटा भान्साको जिम्मेवारी दिनुभएको थियो। अब हामीले कतिसम्म सबैलाई पुर्याउन सक्यौँ या सक्यौँ है, राम्रो भयो या राम्रो भएन होइन, अब आफूले गरे अनुसार हामीले राम्रो गऱ्यौँ भन्ने लागेको छ। किनभने तपाईँको गाउँठाउँमा जहाँ पर्दाखेरि पनि हामीले गर्नुपर्ने दायित्व यही नै हो। मर्दाको मलामी बाँच्दाखेरिको जन्ती भन्छन्, जन्ती मात्रै होइन, तपाईँको परेको खण्डमा हामीले गर्ने दायित्व भनेको यस्तै हो। परेको खण्डमा जे सुकै पर्छ होइन, यो भान्सा मात्रै होइन, तपाईँको हरेक कुरा जे जे पर्छ त्यो काम हामीले एउटा गर्नुपर्ने हाम्रो एउटा दायित्व हो। त्यो छरछिमेकी भइसकेपछि तपाईँहरूले जे जे जिम्मेवारी दिए पनि र हामीले पनि तपाईँहरूलाई भोलि हाम्रो कार्यक्रम हुँदाखेरि पनि तपाईँहरूले हामीले पनि त्यो जिम्मेवारी दिँदाखेरि तपाईँहरूले पनि एउटा राम्रो तले वहन गरेर तपाईँले त्यो पनि गरिदिनुहुन्छ होइन। र तपाईँहरूले जसरी अहिले हामीलाई जिम्मेवारी दिनुभयो त्यो एउटा हामीले अब हाम्रो ऊ अनुसार चाहिँ हामीले राम्रै गऱ्यौँ भन्ने लागेको छ है। आएको मान्छेहरू परपाहुनाहरू तपाईँको सबै छन्, उहाँहरूको चाहिँ चित्त बुझाएर चाहिँ हामीले राम्रै तरिकाले चाहिँ कार्यहरू सम्पन्न गऱ्यौँ भन्ने लागेको छ है। अब हुन त गर्नेको नाम दिउ छ त भयो त दिउ छ, गर्नेको नाम अलिकति अब नराम्रै भन्छन् होइन। गर्दा गर्दै पनि अब थोरै मिस्टेकहरू हुनसक्छ, हरेक कुराहरू गर्दाखेरि समस्याहरू हुन्छ, त्यसको लागि चाहिँ म क्षमा गर्न चाहन्छु होइन। अब हो काम गर्दाखेरि कतिपय त्रुटिहरू हुनसक्छ, कोही मान्छेले अब खाना पाइन के गर्लान् होइन, हरेक कुरा हुनसक्छ। तर हामीले चाहे अनुसार चाहिँ सबै मान्छेहरूलाई होइन हामीले गर्ने अनुसार चाहिँ हामीले जति पनि गऱ्यौँ होइन, यसको लागि पनि तपाईँहरूले गर्नुभयो, यसको लागि हृदयसँग धन्यवाद दिँदै म तपाईँहरूलाई विनम्र नमस्कार गर्दै यो तपाईँहरूले राख्नुभएको रितलाई स्वीकार गर्न चाहन्छु।
ल खै चिया ल्याउँ त।